हाम्रो माइला भाइ जस्तो देखियो।
ए तपाईँको माइला भाइ जस्तो है।
हजुर।
मेयर साहब नरिसाउनुहोस् ल।
धेरै माया छ है।
माया छ सबलाई, के गर्नु र अब फेस टु फेस गएर यसो गर्नु मिल्दैन।
ओहो, मिल्दैन, त्यही भएर चाहिँ प्रतिमामै।
ओ परबाट नमस्कार मेयर साहब भन्दा नि नमस्ते भन्नुहुन्छ।
बोकेर उहाँ ढाकरै देखाउनु भएको छ नि, त्यस्तै बोकेर हामीहरू भात पकाइ खाएर बास बसेको ठाउँमा यो खाँदै तल पुस्रे निक्लिँदै धरान निक्लिँदै 3 दिनमा घरमा पुग्छौँ हामी।
हजुर हजुर, ढाकाबाट। ए हो है पहिला। हजुर। आहा, ए 3 दिनमा है।
मेयर साहब सरी ल, काँधमा हात राख्ने
हात काँधमा चाहिँ हात राख्नु भएको हुनाले सरी भन्नुभएको होइन?
सरी भन्नुपर्छ।
सरी भने माफ मागेपछि त पाइयो नि त।
ठुलो मान्छेलाई कहिले पनि यसो गर्नु पाइँदैन, यसो गर्नु पाइँदैन होइन।
हो ओ पक्कै पक्कै। अह हो
अहिले परिवर्तन कहाँबाट भयो के भयो मलाई टुङ्गो छैन।
हजुर।
आज सपना जस्तो आउँदाखेरि अर्कै परिवर्तन भइराखेको देखेँ, सपना जस्तै देखेँ।
ए है। आहा, भने आज सपना जस्तो लागिरहेछ। विशेष गरी यो आजको लु आमालाई चाहिँ ए हो देउरालीमा चढाउनु भएको आमा?
खुट्टा दुख्छ अरे देउरालीमा चढाएको देउराली चढाउनु त पर्छ।
ए निको हुन्छ नि बिचरा। यहाँ आमाले देउरालीमा ढुङ्गा चढाएर जानुभयो। र दर्शक अहिले चाहिँ हामी श्रम संस्कृति विभागमा छौँ र यहाँ बारे पनि चढाउनु भयो ढुङ्गा देउरालीमा। ल ओहो हो, झरो झरो झरो। ल चढाउनु हुँदैछ। अब आमाले पनि चढाउने?
यो टिपुङ त यो यहीँ राख्दै चढाउनु, यतै तल राख्यो।
ए यता आमा तल राख्दा पनि हुन्छ। यो ढुङ्गा चढाउँदा चाहिँ के हुन्छ बा?
हजुर, यो देउराली भन्ने कुरो चाहिँ यो ठाउँमा म पुगेँ है, चिनी मेरो यो है भनेर देउराली चढाउनु पर्ने कारण चाहिँ त्यो हो।
यो चाहिँ के छ ढुङ्गा? ए चिनो। ए कारण चाहिँ ए कतिले चाहिँ के के भन्दो रहेछ, निको हुन्छ अरे यस्तो त्यस्तो भन्ने भनेपछि मेन चाहिँ यो देउरालीमा ढुङ्गा चढाउनु चाहिँ म पनि आएँ है यो ठाउँमा भनेर।
हजुर, यो ठाउँमा म जाँदैछु, यो ठाउँमा पुगेँ भनेर प्रमाण यो देउराली फुल चढाइराख्ने, ढुङ्गा चढाइराख्ने।
ए हजुर। ए प्रमाण। ए त्यस्तो है। कहाँबाट भए तपाईँ?
म चिलाचुली कमल एकबाट।
ए चुलाचुलीबाट है। को को आउनुभयो?
हजुर, मेरो यहाँ 4जना छौँ गुरुजीसँग, फुपू सासू आफ्नो श्रीमती होइन, हामी 3जना छौँ।
ए फ्यामिली। हजुर हजुर। ए तपाईँ पहिलोचोटि हो?
पहिलाचोटि आएको
कस्तो लाग्यो त बा तपाईँलाई यो ठाउँ?
यहाँनिर धरानमा आइएको थियो फुपू सासू यहाँ हुँदाखेरि, अनि भेटघाटमा आएको।
हजुर
फुपू सासू यता सर्दु खोलामा जाउँ रामेत हेर्नु भनेर भन्नुभयो।
हजुर।
म पनि रामेत हेर्नु, बजार धरानको सबै हेर्नु खोज्ने मान्छे।
ओहो
फुपूले चाहिँ लु यता रामेत हेर्नु जाउँ त, तिमी साह्रो रामेत हेर्नु खोज्छौ भनेर लिएर आउनु भएको र हामी 3जनामा एउटा टेम्पू लिएर आएको।
हजुर। ए ए टेम्पूमा आउनुभयो रिजर्भ गरेर। भनेपछि चुलाचुलीबाट आउनुभयो।
चुलाचुली एकबाट।
भनेपछि चुलाचुली एकबाट। यो ठाउँको नाम सुन्नुभएको थियो तपाईँले? कसले यो पार्क?
यो ठाउँमा त म त पहिला सुन्तोला बोकेर जिन्जा दाउरा बोकेर उहाँ ढाकरै देखाउनु भएको छ नि, त्यस्तै बोकेर हामीहरू भात पकाइ खाएर बास बसेको ठाउँमा यो खाँदै तल पुस्रे निक्लिँदै धरान निक्लिँदै 3 दिनमा घरमा पुग्छौँ हामी।
ए हजुर हजुर, ढाकाबाट। ए हो है पहिला। हजुर। आहा, ए 3 दिनमा है। ए भनेपछि तपाईँ यही बाटो हिँड्नुभएको
यो बाटो जति नै पनि पहिला हामीहरू त यस्तो मान्छे भेटिँदैन थियो।
है?
के लटमा कतिजना आएको छौँ, त्यतिले कतिले भात खानुपर्ने, कतिले खाजा खानुपर्ने, त्यतिले जम्मा भएर चामल आफू अलिअलि निकाल्यो, पकायो, अनि मजाले बनाएर खायो।
ए हजुर। ए हजुर।
अनि खतरा खुटुक गलेर आइन्छ, सुत्यो। बिहान फेरि उठेर गएर तल धरानमा के बेच्नु लगेको छ त्यो बेच्यो अरे, अनि त्यो बेचेर सौदा लिएर अनि फेरि फर्केर आएर यहीँ नै बास बस्नु पर्थ्यो।
ए अह है।
अनि धारा पानी पुग्नु पर्थ्यो।
ए
अनि उता के अरे हाम्रो चाहिँ 24पट्टि जान्छ, त्यतापट्टि जान्थ्यौँ।
ओहो दाइ सेवा नमस्कार, सन्चै हुनुहुन्छ? हजुर। भनेपछि एकदम खुसी लाग्यो तपाईँसँग है। बिचरा पहिला यही बाटो हिँड्नु भएको रहेछ होइन? अनि ढाकर बोकेर है, ढाकरमा सामान लिएर अनि यहाँ।
हजुर, सुन्तला बोकी ल्याएर बेच्नु पर्थ्यो, नास्पाती ल्याएर बेच्नु पर्थ्यो, आलु बोकेर ल्याएर बेच्नु पर्थ्यो।
ओहो ए भनेपछि यो ठाउँ यस्तो हुन्छ जस्तो लाग्थ्यो बा तपाईँलाई?
त्यति बेला यस्तो हुन्छ भने त 10 मिनटमा एक मिनट पनि थिएन।
थिएन है?
भनेपछि यस्तो यति राम्रो ठाउँ चाहिँ कसले बनायो होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अहिले परिवर्तन कहाँबाट भयो के भयो मलाई टुङ्गो छैन।
हजुर।
आज सपना जस्तो आउँदाखेरि अर्कै परिवर्तन भइराखेको देखेँ, सपना जस्तो देखेँ।
ए है, आहा, भने आज सपना जस्तो लागिरहेछ। विशेष गरी यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो पार्कहरू चाहिँ जति है अहिले एकदमै अब सुन्नुभएको होला नि मेयर हर्क साम्पाङ
हजुर। ए साङपाङ भन्ने चाहिँ सुनेको छु होइन।
एकदमै अहिले एकदमै धेरै धरानको विकास गरिरहनु भएको छ।
उहाँको पहाडको बाट जाने बाटो घर पनि देखेको छु मोबाइलमा है, मोबाइलमा बाटोमा यस्तो घुम्दै घुम्दै दुःख हेर्दै गएको आएको बाटो रहेछ, कोही ठाउँ पुल थापेको रहेछ, महा जङ्गलकै बिचमै जस्तो घर लाग्यो मलाई त्यो मोबाइलमा है।
ए मोबाइलमा, हजुर। ए आहा, हजुर हजुर, हो हो हो, मोबाइलमा हेर्नुभएको पहिला है, अहिले त राम्रो बनाइदिनु भएको छ उता पनि बाटोघाटो, अहिले त बाटै बाटो उता पनि राम्रो भएछ।
मोबाइलमा अहिले त पिचै पिच बनाइ लानु होला नि।
अनि जस यो जति अहिले यो पार्कहरू यति राम्रो छ नि, हजारौँ मानिसहरू आउनुभएको छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा र श्रमबाट र देश विदेशबाट सहयोगीदाताहरूले सहयोग गरेर चाहिँ यति राम्रो भएको है यो चाहिँ अहिले। भनेपछि एकदमै खुसी लाग्यो बाबा, तपाईँसँग कुराकानी भयो।
हजुर।
चुलाचुलीबाट आउनुभएको रहेछ है, चुलाचुली एकबाट।
चुलाचुली एक बस्ने म कृष्णबहादुर चबेगु हो।
ए कृष्णबहादुर,
यो म 15 वर्ष 16 वर्षदेखि यो बाटोमा हिँडेको हो।
ए सानैबाट,
अझै त्योभन्दा अगाडिदेखि पनि हिँडेको हो।
ए आहा आहा,
राम्रो याद छ, 15 वर्षदेखि मात्रै आएँ। त्योभन्दा अगाडि त बाजे बोजूहरूसँग हिँडियो।
पक्कै। भनेपछि अब ए
कोदोको रोटी खाजा बोकिन्थ्यो, चामल पोको पारेर बोकेर हिँडिन्थ्यो पहिला।
है पहिला त्यसरी नि,
अनि त्यसरी पकाइ खानु पर्दा यो दाउरा उति झिझा निकाल्यो, यताबाट निकाल्यो, यति यति पकायो खायो।
ए
टपरा नभएर बजेत्रो भन्ने थियो पहिला, यत्रो यत्रो पत्ता, त्यो पत्ता टिपी ल्याएर त्यसमा पस्केर खानु पर्ने।
हजुर, ए त्यस खानुपर्ने। जस्तै त्यही त अब जस्तै तपाईँहरूले पहिला ढाकर बोक्नु भएको अरे होइन भने अब त्यही चाहिँ उसको लागि सम्झनाको लागि त्यहाँ ढाकरे बाहरूको राखिदिनु भएको छ प्रतिमा।
हजुर हजुर, मलाई साह्रै मजा लाग्यो त्यो देख।
अनि त्यो तपाईँहरूले खाना पकाएर खानुहुन्थ्यो अरे नि त, अब तपाईँले भनिहाल्नुभयो।
हजुर।
त्यसको लागि चाहिँ तिन चुला चाहिँ यहाँ बनाइदिनु भएको छ कि उयो तिन चुला यो चाहिँ ढुङ्गा राखेको छ त्यो तिन चुला है।
ए यो चाहिँ
अब त्यहाँ चाहिँ ढुङ्गा माथि राखेको छ, तल चाहिँ त्यो सिमेन्टकै बनाएको छ, तर त्यो तिन चुला त्यो चाहिँ तपाईँहरूकै त्यो होइन सम्झना स्वरूप राखिएको छ।
हजुर हाम्रो सुरुवातमा दुःख पाएको कुराहरू देखाएको
पहिला पुर्खाहरूले पुर्खाहरूले गर्नुभएको कामहरू। हस् त है, हस् हस् बा, हस् ल, ओके बाई, हस् हस् बा, हस् हस्
यो त। हजुर ल भेट्दै गरौँला है। मेरो नाम कृष्णबहादुर चबेगु लिम्बू हो, चुलाचुली कमल एकको हो म।
हस्। ए हजुर, ए भनेपछि अब यति राम्रो पार्क बनाइदिनु हुने मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो केही कुरा वार्ता भयो भने
यो ठाउँलाई यति राम्रो है, आहा पक्कै अझै राम्रो गर्दै जानु है।
अब म त धन्यवाद दिँदै जान्छु, म त एकदम धन्यवाद दिँदै जान्छु। पहिला कति दुःख पाइएको थियो, अहिले यसो पवित्र देख्नु पाउँदा एकदम मेरो तर्फबाट धन्यवाद है, धन्यवाद।
आहा हस् हस् बा, हस् हस्। ल दर्शकबिन, विशेष गरी चाहिँ यहाँ हामीले चाहिँ बासँग चाहिँ बाटोमा किन कुरा गऱ्यौँ भनेदेखि यो चाहिँ एकदमै देउरालीमा चाहिँ उहाँहरूले चाहिँ एउटा ढुङ्गा फुल चढाउनुको चाहिँ मुख्य मान्यता र मुख्य कारण चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ एकदम बाले राम्रो जानकारी दिनुभयो। एकदमै यो चाहिँ ढुङ्गा फुल हामी चढाउँछौँ नि, त्यो चाहिँ कतिले चाहिँ निको हुन्छ, यस्तो दुखेको उस्तो दुखेको भन्नुहुन्छ होइन, कसैले चाहिँ आफ्नो चिताको पुगोस् भनेर भन्छन् भनेदेखि कसैले चाहिँ बाले चाहिँ भन्नुभयो कि यो देउरालीमा चाहिँ ढुङ्गा फुल चढाए चाहिँ म पनि त्यो ठाउँमा आएको थिएँ, पुगेको थिएँ भन्ने एउटा त्यो चाहिँ के भन्छ सम्झना। सो अनि त्यो के भन्छ त्यसको लागि चाहिँ रहेछ कि प्रुफ भनौँ न, त्यहाँ एउटा पुगेको त्यसको लागि चाहिँ रहेछ खासमा चाहिँ। र बासँग कुराकानी भयो, उहाँ चाहिँ चुलाचुली एकबाट आउनुभएको रहेछ र पहिलोचोटि आउनुभएको रहेछ। पहिला यही बाटो चाहिँ ढाकरमा खानेकुराहरू बोकेर धरान झर्नुहुन्थ्यो अरे, धेरै मिहिनेत गर्नुभएको रहेछ उहाँले, एकदमै सुनाउनु भयो। र पर ढाकरे बाहरूको प्रतिमा बनाएको छ, त्यो हेरेर अझै खुसी लाग्यो अरे। अनि यहाँको यो तिन चुलाको विषयमा मैले थोरै जानकारी उहाँलाई दिएँ हो भनेर एकदमै खुसी हुनुभयो। अनि विशेष गरी अहिले चाहिँ हामी रोज गार्डनमा छौँ है, मैले बाहिरबाट भिडियो लिइराखेको छु। एकदमै रोज गार्डनमा रोज जतिकै हाम्रो दिदीबहिनीहरू फुलिरहेछ। आजको पर्यटनहरू हामी देख्न सक्छौँ, एकदमै कस्तो गजबको क्या, यति राम्रो, यति भिडभाड हुनुहुन्छ उहाँहरू सबैजना। र म चाहिँ अब यहाँबाट चाहिँ लागेँ आरा धरानतर्फ, श्रमदान चौतारीतर्फ चाहिँ लागेँ। म श्रमदान चौतारीमा जाँदैछु र यो चाहिँ हाम्रो बिपी पार्क एकदमै। अनि अब हामी यहाँबाट चाहिँ सरर यसरी हामी जानुपर्ने हुन्छ। अनि टक्कसँगले आज अलिक ढिलै ढिलै आएको छु म। आज एकदमै भिडभाडै छ। आज शनिबारको दिन भएको हुनाले गर्दा पनि धेरै भिडभाड, अनि आज अलिक फेरि चिसो चिसो पनि छ। रक गार्डनमा पनि त्यति नै भिड छ। हामी जाँदैछौँ। यहाँ त फुलहरू फुलिरहेको छ। ल फर्किनु भएको छ आमाहरू पनि। आज एकदमै मेरो टाउको धेरै दुखिरहेको छ। ल फुल यस्तो दामी फुलिरहेको छ। ओ my God. यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
यहाँ पनि टिकट रे, यहाँ पनि टिकट।
र अब हामी लाग्यौँ। हाई सिस, नमस्कार। सन्चै हुनुहुन्छ? हाई दाइ, नमस्कार दाइ, नमस्कार दी। ओ हजुर, सन्चै भन्दा म त टाउको र दर्शक पनि अब म चाहिँ काउन्टरबाट भित्र छिरिसकेको छु। अब म श्रमदान चौतारी जाँदैछु। आज के साह्रो भुसुन आउरेको, आँखामा पसेको पसै गर्छ त भाइ। र अब हामी लाग्यौँ श्रमदान चौतारी। अघि बाले चाहिँ यो ढाक्रे बाको कुरा गर्नुभएको, पहिला यसरी उहाँहरूले चाहिँ बोकेर हिँड्नुभएको अरे यो बाटो, अनि यसरी नै खानेकुराहरू पनि बोकेर अनि खाना पनि पकाएर खानुहुन्थ्यो अरे, कहिले रोटीहरू कहिले के अलिअलि चामलहरू सबैले बोकेर खानुहुन्थ्यो अरे। अनि यो देखेपछि सम्झना उहाँलाई धेरै आयो अरे भनेर भन्नुभयो। पक्कै पनि हो पनि, त्यो भएर पनि यहाँ राखिदिनु भएको छ ढाक्रे बा। अनि कति राम्रो
होइन, ए
उहाँले।
कति जानेको हौ, बिरुवा रोप्नु पनि सबै सबै रोपेर सकेर।
को जस्तो देखिन्छ आमा उहाँ चाहिँ?
यो उतालोको हाम्रो माइला भाइ जस्तो देखियो।
हजुर, ए तपाईँको माइला भाइ जस्तो है घरि।
हजुर, उही जस्तो लाग्यो।
अन्त है यहाँ बिरुवा रोप्नुलाई बसिरहनु भएको छ।
हजुर,
ए अनि आमा चाहिँ कहाँबाट आउनुभयो?
हामी धरानबाट।
धरानबाट है। अनि लै लो, अब तपाईँको भाइ जस्तै देख्नुभएछ। ल बिरुवा रोप्नु तयारीमा हुनुहुन्छ उहाँ।
मैला
ल दाइ नमस्कार।
मैला यहाँ छोरी र हर्क साम्पाङको फोटो खिच्नु हो त्यो ठाउँमा यसरी हात यता लगा।
हर्क साम्पाङ खिचौँ है, खिचौँ। ल ल नानीले अब फोटो खिच्नु लागेको हो। नानी कोसँग खिच्नु लाग्नुभयो फोटो?
हर्क साम्पाङ
कोसँग भन्नुभयो?
मेयर भन।
हो उहाँ हर्क साम्पाङ हो। ल ठिक छ। अनि ल यसरी चाहिँ फोटो खिच्नु हुँदैछ हाम्रो सानो नानीले। अनि
ल खिच। नमस्ते मेयर साहब भन। नमस्ते भन। नमस्ते गर, नमस्ते गर्न छिटो यता फर्केर नमस्ते गर्न।
नगर्ने नमस्ते मेयर साहब भन।
नमस्ते नमस्ते मेयर साहब।
ल ल अब तपाईँहरू पनि खिच्नुहोस्।
म उतापट्टि जाउँ।
ए फेरि भन्नुहोस् त के अरे?
मेयर साहब सरी ल काँधमा हात राख्ने।
हात काँधमा चाहिँ हात राख्नु भएको हुनाले सरी भन्नुभएको होइन?
सरी भन्नुपर्छ।
सरी भने माफ मागेपछि त पाइयो नि त।
ठुलो मान्छेलाई कहिले पनि यसो गर्नु पाइँदैन, यसो गर्नु पाइँदैन होइन।
हो ओ पक्कै पक्कै, अह हो
त्यो भएर अब मेरो जस्तो मान्छेलाई सरी भनेर यसो राख्नु पाइयो।
हो हो, माफ मागेपछि त पाइयो होइन, पक्कै पनि। हाम्रो
पाइप तान्नु आउनु पाइएन मेयर साहब, तान्दै हुनुहुन्छ होला।
है।
मेरो अलिक खुट्टा दुखेको छ के।
अब निको भएपछि जानुहोस् न। हो
अर्को हप्ता आउँछु ल मेयर साहब।
पक्कै पनि है। सन्चो छैन तपाईँलाई?
सन्चो पनि यहाँ कार्यक्रम थियो हाम्रो, फलैसाको उद्घाटन थियो हाम्रो, मेरो भेनाहरूको 10-11 बजेतिर हामी गएको थियौँ।
ए गर्नुभयो? हजुर। ए ए ए त्यो भएर चाहिँ अनि माफ पनि माग्नुभयो, अर्को हप्ता त गइहाल्नुहुन्छ होइन?
त्यो भएर पनि जानु पाइएन। रोजन सरलाई पनि बोलाएको थियौँ त्यो छेउको मालहरू हजुर।
ए ए ए यो छेउको चाहिँ हो? ए हा
मेयर साहब नरिसाउनुहोस् ल।
धेरै माया छ है।
माया छ मेयर साहबलाई के गर्ने र।
ओहो
अब फेस टु फेस गएर यसो गर्नु मिल्दैन।
मिल्दैन, त्यही भएर चाहिँ प्रतिमामै,
को परबाट नमस्कार मेयर साहब भन्दा नि नमस्ते भन्नुहुन्छ।
त्यही भएर यहाँ चाहिँ मजाले पुरै। आयो सर, हाम्रो दाइले पनि हँसाउनुहुन्छ, एकदमै सही कुरो हो होइन। ल यहाँ चाहिँ ल अब यहाँ हाम्रो दाइहरूको भइसक्यो फोटो खिच्ने कार्यक्रम। अब यता हाम्रो सिस्टरको मेयर साहबसँग, यता हाम्रो बहिनी हुनुहुन्छ फोटो खिच्ने। ल श्रमदान चौतारीमा चाहिँ यसरी फोटो सेसन हुँदैछ। अब बहिनीको पालो। ल बहिनी पनि मेयर साहबसँग फोटो खिच्नुहोस्। कहाँबाट बहिनी चाहिँ? ए ताप्लेजुङबाट। ए अब कसको पालो? अर्को बहिनीको पालो। ल है दिल खोलेर खिच्नु फोटो। दुईजना बस्न दिदी बहिनी नि। अनि ल ओ my God, यति राम्री राम्री दिदी बहिनी मेयर साहबसँग। ल अनि यहाँ माथि पनि यसरी नै हुँदैछ फोटो सेसन, फोटो सेसनै फोटो सेसन। यहाँ चाहिँ फोटो सेसनको लागि चाहिँ विशेष ठाउँ बनाएको छ है श्रमदान चौतारी। अनि यता हाम्रो ढाकरे बा दाजुभाइ यसरी ढाकरे बा बसिरहनु भएको छ बिसाएर। ल श्रमदान चौतारी विशेष सबैको बनाएको छ फोटो सेसनको लागि झनै विशेष बनेको छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आएर चाहिँ यसरी फोटो खिचिराख्नु हुन्छ। र कतिले चाहिँ अब यो प्रतिमालाई चाहिँ हर्क साम्पाङ जस्तै देख्नुहुन्छ, कतिले चाहिँ आफ्नै दाइ भाइ जस्तै देख्नुहुन्छ। एकदमै खुसी कुरा हो, हामी देख्न सक्छौँ। ल अब म श्रमदान चौतारीमा आइसकेको छु। ल श्रमदान चौतारीमा हामी आइपुग्यौँ। आज कति धेरै भुसुना क्या आज। ल बाटो बन्द, बाटो चाहिँ यताभरि छ आरा धरान जाने। अस्तिको श्रमबाट चाहिँ यो खन्या अलिक अलिक दिनको लागि चाहिँ हो यो चाहिँ यसरी। र फेरि काम हुँदैछ यहाँ चाहिँ अब पिलरको। ओहो यहाँ त यस्तो गजबले बन्न लागेको छ है। यहाँ पुरा रडहरू पनि बाँधिसक्नु भएछ। यहाँ चाहिँ भुइँ ढलाइ पनि भइसकेछ। ओहो हेर्नु त आज के साह्रो भुसुना के। र यो बाटो चाहिँ अस्तिको दिन हिजो खनेर सम्माएर दाइ सेवा नमस्कार के गर्नु दाइ?
ए नमस्कार बहिनी, हामी त यहाँ पिल्लरको फर्मा बनाउँदैछौँ बहिनी।
ए पिलरको फर्मा बनाउनु हुँदै।
हजुर,
ए धमाधमी काम भइरहेको छ।
हजुर।
तपाईँहरूको शनिबार छुट्टी भन्ने हुँदैन।
हुँदैन बहिनी, हाम्रो छुट्टी बस्यो भने फेरि पैसा पनि छुट्टी भइजान्छ।
समस्या छ। अब यो पिलर उठाउनु लाग्नुभयो।
हजुर।
यहाँ त पुरै घरै पो बन्ने रहेछ दाइ।
यो छानावाला हुन्छ, यो अर्कै खालको चौतारो हुन्छ बहिनी।
ए भनेपछि त एकदम अनि पुरै मजबुत पो हुने रहेछ, त्यति राम्रो।
यो अब पुरै आरसिसी पिल्लर बस्छ।
त्यही त आरसिसी होइन? हजुर। यो चाहिँ अब फर्मा बनिसकेछ, अब खालि ठोक्नु बाँकी रहेछ होइन?
हजुर, अब यो भोलिको लागि।
ए भोलि चाहिँ ढलाइ गर्नुहुने?
हजुर।
ए ल अब
यो पुरै बकाइदा तल हस्पेटी उठ्छ, त्यो माथि फेरि टाइबिम बस्छ, अनि पिल्लर पनि त्यस्तै।
ए भनेपछि त दह्रो भन्दो रहेछ।
हजुर।
भनेपछि त यो त लगानी पनि निकै होला है।
खोइ अब लगानी त के कति हो मैले त्यति थाहा भएन।
ओहो जोस् अहिले बाटो यतारी बन्द गरिदिएर उतारी जानुहुँदैछ होइन?
हजुर।
जोस् आमाहरू काम हुँदै रहेछ यता। हुन्छ दाइ, लु काम गर्नुहोस् ल। हस् हस् हस्। र दर्शक अब म चाहिँ आरा धरानतिर लागेँ। अनि यो बाटो चाहिँ हिजो समाएको, यहाँ अब चिटिक्कै भइसकेको छ। अलिक दिनको लागि चाहिँ अब यहाँ काम हुँदैछ र त्यो भएको हुनाले यहाँ चाहिँ बन्द गरेको छ बाटो आरा धरान प्रवेशको लागि चाहिँ। उहाँ तलबाट अस्ति खनिदिनु भएछ, त्यसरी चाहिँ सरर जाने हो। अनि ल यता पनि काम हुँदैछ, गोर्खा चौतारीको वाल लाउने काम धमाधमी हुँदैछ। काम त कति हो कति। ओहो आज भुसुना के भारी उडेको र कति साह्रो भुसुना, फेरि भिडियोमा त देख्दिनँ त। आमामामा आँखै पो हेर्नु भएको छैन, माउरी जतिकै निस्केछ भुसुना। आजको दिनमा चिसो बढी भएर होला। ल यहाँ चाहिँ यसरी धमाधमी गोर्खा चौतारीको चाहिँ काम हुँदैछ। ओ my God, ओहो ल सबैजनाले यसरी काम गरिरहनु भएको छ। यहाँ चाहिँ ढलाई, यहाँ त पुरी पनि सक्नु भएछ, गुटुङटुङ लाएर हामी देख्न सक्छौँ। ल बाटो यति राम्रो हुँदैछ, समाउँदै यति राम्रो देखेछ, झन् अब बनिसकेपछि कति राम्रो देख्छ होला। धमाधमी। ओहो my God, भुसुना हेरौँ त आमा। ल ल सबैजना यसरी काम गरिरहनु छ, धमाधमी काम भइरहेको छ। अनि यता हाम्रो भाइले चाहिँ बाटो भिजाउने काम गरिरहनु भएको छ। ल तलको बाटोबाट आउनुहुँदैछ। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ओहो my God, कस्तो मजाको क्या उठाउनु भएछ। हो यो त कस्तो दामी पो देख्न रहेछ त, त्यसो टक्क एकदम मजबुत छ। ल टेक बहादुर राईज्यूको श्रीमती उहाँ चाहिँ। द एक्लै काम गर्दै? ए यहाँ समाउने काम हुँदो रहेछ है। ओहो ल धमाधमी कस्तो मजाले यो उठाएर नि कस्तो राम्रो देखा। ओहो ल यो ढुङ्गालाई चाहिँ यहीँ राखिएछ। यो ढुङ्गा चाहिँ अब त्यो के अरे दिदी एक्लै काम गरिरहनु भएको छ, धेरै मेहनती दिदी हुनुहुन्छ। ल मैले चाहिँ वरिपरि तपाईँहरूलाई देखाएँ एकपनको गोर्खा चौतारीको। अनि यस्तो दामी बनाएछ। ल चाहिँ काम हुँदैछ। फाइनली गोर्खा चौतारीको यो चाहिँ ड्रेनको भाग यो सबै ढलाइ भइसकेको रहेछ। गजबले माथिबाट यसरी ढलाइ गर्नुभएको छ। ओ my God, अनि यसरी गर्नुभएको छ। मैले अब तपाईँलाई यहाँ माथिबाट पनि देखाउन चाहेँ। गोर्खा चौतारी यति गजबको भएको छ। र यो चाहिँ मिनी चौतारी हामी देख्न सक्छौँ। यहाँनिर एउटा अनि एउटा यहाँ पर अनि एउटा उपर। ओहो, अनि यता पनि काम भइरहेको छ। स्पेस निकै गजबको निस्क्यो, हेर्दा हेर्दै चिटिक्कैको। यहाँबाट चाहिँ टक्क तल हेर्नु खुब गजबको देखिँदो रहेछ। अनि त्यहाँ चाहिँ त्यो पिलर। ल अब म फाइनली फेरि आरा धरान प्रवेश गर्दैछु है। एकदम मैले चाहिँ के अरे रोज गार्डन हुँदै आरा धरानसम्म तपाईँहरूलाई केही जानकारी दिनको लागि भिडियो लिइरहेको छु। हाम्रो दिदी हेर्नुहोस् त, तल एक्लै काम गर्नुभएको, केही मिहिनेती हुनुहुन्छ। हो my God. अनि यसको पनि ढलाइ हुनु लागेको रहेछ मिनी चौतारीको। कस्तो गजब आरा धरान प्रवेश बाटो यति राम्रो भएको छ। हिजो मात्रै समाएको, यो समाउँदै कस्तो राम्रो देखेको क्या। ओहो my God, चिटिक्कैको देखिरहेछ क्या। आरा धरानमा हामी देख्न सक्छौँ एकदमै धेरै भिडभाड। यो बाटोले पनि आरा धरानको चाहिँ निकै सुन्दरता बढाएको छ। प्लस यति राम्रो भएछ। अब टक्क यो धुपी सल्लाहहरू चाहिँ अझै झन् हुर्केपछि टक्क ठुल्ठुलो भएपछि क्या राम्रो देखिन्छ है। र यो बाटोमा अब पुरा ढलाइ भएपछि चाहिँ झन् राम्रो हुनेछ। अनि यहाँ चाहिँ पर चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको गीत बजिरहेको छ।
हामी देख्न सक्छौँ। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। सबसे काम हुँदैछ गोर्खा चौतारीको धमाधमी। यता भाइले चाहिँ भिजाउने काम गरि नै रहनु भएको छ।